7.2 काण्ड भनेर निकै यति बेला चर्चा परिचर्चा गरिरहेका छन्।
भनौँ भन्दैमा चाहिँ अब शरीर ओपन देखाउने, म त सोध्छु कि केटी मान्छेकै गल्ती हो।
विश्वासको नाममा उनले कपडा खोलिन् अनि उसको चरित्रलाई तिमीले चलचित्र बनाइदियो होइन त? थुक्का।
जस्टिस तब मिल्छ जब तिमी पुलिस स्टेसनमा गएर एफआइआर दर्ज गर्छौ।
7.2 काण्ड भनेर निकै यति बेला चर्चा परिचर्चा गरिरहेका छन्। जो ती युवती हुन्, गङ्गु छेत्री नाम गरेकी युवती, उनको यति बेला चरित्र हत्या भएको भनेर धेरै व्यक्तिहरूले उनलाई चाहिँ साथ सपोर्ट दिइरहेका छन्। स्ट्रङ हौ, यस्तो लेडी चाहिन्छ भनेर भनिरहेका छन्।
म चाहिँ के भन्न चाहन्छु भने कसैले हामीलाई आश्वासन दियो भन्दैमै, कसैले हामीलाई एक प्लेट चाउमिन दियो भन्दैमै, म तँसँग बिहे गर्छु भने भन्दैमै आफू मक्खा हुनु हुँदैन। जबसँग उसले उसको हातको सिँदुर नलगाइकन उसको हुँदैन क्या, यो कुरा चाहिँ याद गर्नु। र आफ्नै बुढाले त त्यहीँ बेडबाट छोडेर गइसकेपछि त भोलि सातवटा केटीहरू खेर लाएर हिँड्छ भने केटा हो के केटा हो। त्यो भएको कारण चाहिँ केटी मान्छे भएर केटी मान्छेले चाहिँ धेरै कुरा सोच्नुपर्छ। अहिलेको जमानामा ललाइ फकाइ गर्ने मान्छे धेरै हुन्छन्, त्यो भएको कारण चाहिँ त्यस्तो ललाइ फकाइमा चाहिँ लाग्नु हुँदैन। म चाहिँ यो चाहिँ म केटीकै गलत देख्छु। किन भन्नु न, अब केटा मान्छेले अब शरीर अब ओपन देखायो भन्दैमा अब हामीले खोलेर देखाउने त्यो होइन नि त।
होइन, एउटा विश्वास
आफ्नो बुढा यो विश्वास कसरी गर्नुहुन्छ र तपाईँलाई त्यो समाजमा नपस्ने कुरा किन गर्नुहुन्छ के? तपाईँ यसो अनुभव गर्नुहोस् कि आफ्नै हस्बेन्डसँग त कति कुराहरू लाज मानिन्छ भने अरू त्यो केही क्षणको केटाहरू हो कि। अब भनौँ भन्दैमा चाहिँ अब शरीर ओपन देखाउने, म त सोध्छु कि केटी मान्छेकै गल्ती हो।
होइन, उनले त एउटा भनौँ न विश्वास भयो, माया प्रेम भयो, त्यस पछाडि त्यो देखाएँ, त्यसमा त घात युवकले गरिदिए नि त होइन।
नाइ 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 नाइ, विश्वास छैन। मैले तपाईँलाई मैले होइन तपाईँको कुरा मैले काटेँ कि होइन, विश्वास कुरा नि। मैले 8 वर्ष लभ गरेर मलाई एक सेकेन्डमा मलाई चट बनाएर होइन ब्लक हानिदिएर अहिलेसम्म 7 वर्ष भइसक्यो, अहिलेसम्म मलाई फेक आइडी बनाएर पनि मसँग के छ भनेर पनि मसँग जोडिएको छैन क्या मान्छे। तर त्यो पनि मैले अझै मैले कुराहरू खोलेको छुइनँ, खोल्नु पर्ने दिन म खोल्छु। तर त्यस्तो विश्वासले भएर पनि मलाई लात हानेर हुन्छ हिँडेको छ। र सबै मान्छे एउटै हुँदैन, तर एउटै हुँदैन भन्दाखेरि त्यो केटा सही थियो भने, विश्वास गरेको थियो भने त आफ्नो गर्लफ्रेन्डको फोटो आफ्नो हुनेवाला बुढीको बुढी हुन्थ्यो होला, किन त्यसरी सार्वजनिक गरायो त? ल भन्नुहोस् त आफै।
विश्वासको नाममा उनले कपडा खोलिन् अनि उसको चरित्रलाई तिमीले चलचित्र बनाइदियो होइन त? थुक्का नामर्दा।
सुन, टिकटकमा फेसबुकमा जस्टिस फर गङ्गु छेत्री भनेर जस्टिस मिल्ने होइन, बुझ्यौ नि? होला एकछिनलाई मोटिभेट मिल्छ, हिम्मत मिल्छ, त्यो धेरै राम्रो कुरा हो। तर जस्टिस तब मिल्छ जब तिमी पुलिस स्टेसनमा गएर एफआइआर दर्ज गर्छौ, उजुरी हाल्छौ, अनि मात्रै प्रोसेस अगाडि बढ्छ। होइन भने टिकटकको फलोवर्स बढाउने मात्रै काम हो। यदि खुद गङ्गु छेत्रीलाई गएर मुद्दा हाल्नु लगाऊ, होइन भने अरू कसैले गएर मुद्दा हाल्यो भने पनि लाग्छ।
यो भिडियो चाहिँ मैले गङ्गु छेत्रीको लागि बनाएको है। उनले जसलाई माया गरिन् उसलाई नै विश्वास गरिन्, तर दुनियाँले न त उसको विश्वास देख्यो न त उसको त्याग। सबैले देखे त केवल एउटा गल्ती, त्यो पनि परिस्थिति नबुझिकन। उनको आँसुहरू मजाक भने यदि शिरमा चलाउन सक्दैन भने टिकटकको कोही नम्बर केटा हो।
नि त। सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु। ठिक छ, जे भयो भयो होइन, जे भयो भयो, नगर्ने गल्ती मबाट भयो। म।
हामी छोरी मान्छेहरूले आँखा खोलेर दुनियाँ हेर्नुपर्छ। यसरी कपडा खोल्न लाग्यो भने बुझ्नुस् तपाईको जिन्दगी ओह्रालो लागिसक्यो। ब्रेक फेल भएको गाडी जस्तै कति बेला कुन खाडलमा गएर जाकिने हो थाहा नै हुँदैन। यसरी जाकिन्छ कि त्यो खाडलबाट न त तपाई उठ्न सक्नुहुन्छ न त तपाई धेरै दिनसम्म बाँच्न सक्नुहुन्छ। हामी एउटा छोरी मान्छेको पछाडि धेरैजनाको इज्जत लुकेको हुन्छ। हामीहरूले केही छिनको इमोसनल कन्ट्रोल गर्न नसकी दोस्रो व्यक्तिलाई आँखा चिम्म गरेर विश्वास गर्दा आज यो हुन पुगेको भन्ने गरिन्छ नि। हामी छोरी मान्छेहरूले दुई कुरामा निकै ध्यान दिनुपर्छ, एउटा थुतुनो अनि अर्को हजुरहरू सबैजनालाई थाहा छ। यहाँनिर दुवैजना गलत हुनुहुन्छ, एउटा प्रदर्शन गर्ने अनि अर्को प्रदर्शन गर्न उस्काउने। खराब होइन। हामीहरू एउटा सभ्य मानवको परिचय दिउँ। धन्यवाद।
है बधाई छ टिकटकका न्यायाधीशहरूलाई बधाई है सबैजनालाई। फेरि पनि के छ त, कतिजनाले हेऱ्यो त? हेऱ्यो भिडियो पछिल्लो समयको? फेरि अर्को रिप्लाई भिडियो हेऱ्यो? टिकटकका न्यायाधीशहरू हेऱ्यो? कस्तो चित्त बुझ्दो रिप्लाई आएको नि त, कसम 100 तोपको सलामी यार रिप्लाईलाई।
यति छोटो यति मिठो रिप्लाई अलिक अगाडि नै दिनु पर्थ्यो क्या। मैले भन्न खोजेको त्यही हो, मैले भन्दा बुझेनन् क्या। हाम्रो समाज चाहिँ कहिलेबाट यस्तो हुन थाल्यो भन्ने कुरा म सोचिरहेको छु क्या। एउटा गु एउटा भात छुट्याउन नसक्ने हाम्रो समाजमा मान्छे भइसकेछ है। भन्दा अलि भन्यो भन्छ छुच्चो भयो भन्छ होइन, यो मुख अलि छुच्चै छ तर सत्य नै बोल्छ होइन। साँच्चीको जस्टिस दिन्छ भने मलाई दियाओ, मलाई न्याय दियाओ, मलाई उहाँ सहकारीको ऋण तिर्न नसकेर मलाई मार्न लागिसके, सबैले पैसा अलिअलि हालिदियो बरु, जस्टिस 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 दियाओ मलाई, मलाई क्या, मलाई न्याय चाहियो क्या, न्याय चाहियो मलाई, मलाई दियाओ न, म बोल्ने मान्छेलाई चाहिँ दियाओ क्या न्याय। अब आफू त फेरि इङ्ग्लिसमा कमजोर मान्छे, जस्टिस जस्टिस भनेको बुझिँदैन होइन, त्यही नेपाली पढेको मान्छे न्याय है। न्याय कस्तो मान्छेलाई दिने भन्दा जो चाहिँ साँच्ची नै पीडित छ, जो चाहिँ अन्यायमै परेको छ होइन, त्यस्तो व्यक्तिलाई चाहिँ न्याय दिने भनिन्छ क्या हाम्रोतिर चाहिँ है। जस्टिस फर यहाँ भनेर भिडियो नबनाऊ क्या, थोरै लाइक कमेन्टको लागि होइन भिडियो नबनाऊ। तिमीहरूको सत्य तथ्य हामीलाई सबै थाहा छ, तिमीहरू चाहिने ठाउँमा पर्ने ठाउँमा परेको बेलामा चुक्क बोल्दैन भनेर पहिला पनि भिडियो बनाएको थिएँ नि मैले। हो, तिमीहरू पर्दैन, तिमीहरूले गुरु भात छुट्याउन सक्दैनौ क्या, तिमीहरू गइसकेछ होइन। चाहिने ठाउँमा एक वचन नबोल्ने, नचाहिने ठाउँमा दुनियाँ थरी। हामीले सामाजिक सञ्जाल दुरुपयोग नहोस् होइन। एउटा मानिस भइसके पछाडि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो है। राम्रो कुरालाई सपोर्ट गर्ने, नराम्रो कुरालाई त्यही अनुसारले कुरा गरेर मान्छेलाई होइन ठिक ठाउँमा ल्याउने हो। हुँदा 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 अहिलेको सामाजिक सञ्जाल त आमामामा के साह्रो भयो यार, नराम्रो कुरालाई नि सपोर्टै गरेको छ होइन। पछिल्लो पुस्तालाई सिकाउन खोजेको चाहिँ के हो होइन? पछिल्लो पुस्तालाई के सिकाउने, के सिक्छन्? नराम्रो कुरालाई नि है सपोर्ट गरेछ, जस्टिस गरेछ, ए बाबा विकृति फैलाउने होइन क्या, मेन भनेको विकृति फैलाउने होइन। मैले धेरै बोलिबस्नु परेन, रिप्लाई भिडियोले नि थाहा पाइहाल्यो होइन, सबैले बुझि पनि सक्यो होला। चिलमा हो, भिडियो दुई चारचोटि गएर हेर्दा नि हुन्छ। मेरो कहाँ कहाँ ट्याटु छ, कहाँ कहाँ कोटी छ है, फेरि पनि हेरिदिनु होला चिलमा। स्ट्रङ हो नि त, स्ट्रङ हो क्या, स्ट्रङ मान्छेलाई जस्टिसको आवश्यकता पर्दैन क्या। तिमीहरूको जस्टिस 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 चाहिने कुरालाई सपोर्ट गर, राम्रो कुरालाई सपोर्ट गर, नचाहिने कुरालाई सामाजिक सञ्जालमा आएर हुँदैन। धेरै बोल्दिनँ अहिले म, गएँ, कति बोल्नु, घाँटी सुकिसक्यो तिमीहरूको यो दुनियाँ थरी चटक्क। त्यही रिप्लाई भिडियो हेरेर बसेँ।
मलाई के लागेको थियो भने गङ्गु बहिनीले यो हेरिसकेपछि चाहिँ like she will going trauma, she will have mental issues, depression हुन्छ होला, अब सुसाइडल थट्सहरू आउँछ होला होइन भनेर मैले त्यो वेमा भिडियो बनाउने सोचेको थिएँ क्या, लाइक स्टे स्ट्रङ होइन, त्यो अलिकति इन्सपिरेसनल टाइपको भिडियो बनाउँछु भनेको थिएँ। तर उसको टिकटकमा गएर हेरिसकेपछि म नै इन्सपायर भएर आएँ कि मैले जे दिनु पर्थ्यो मैले लिएर आएँ कि, बुझ्नुभयो भनेको मतलब I don't have to give any motivation to her. She is the motivation to entire community, entire world. Okay? She is the bravest lady I have ever seen in these issues. Okay? उसको ब्ल्याकमेल भइरहेको छ, उसको चरित्र हत्या भइरहेको छ, उसलाई धेरै मान्छेले नराम्रो भनिरहेको छ, they are sharing her dignity, but beside those all issues होइन, ऊ stand out from everywhere and she prove like hate me more, I will grow higher. तिमीहरू कुरा काट्दै गर, तिमीहरू नराम्रो फैलाउँदै गर, I will spread positivity and believe me, I am the greatest fan of your positivity, your aura. यस्तो मोटिभेसन होइन, like she felt like it was all a nightmare. एउटा राति सुत्दाखेरि सपनामा देखेको एउटा कुरा थियो, भोलि बिहान उठ्दाखेरि सपना पनि गयो, त्यो चिज पनि गयो। अब तिमीहरू भुक्दै गर, तिमीहरू सयको झुन्डमा बसेको एउटा स्याल हो, गङ्गु नानी जङ्गलमा हिँड्ने एउटै शेर्नी हो के। जब ऊ धाड्छ नि, जब ऊ हिँड्छ नि, त्यो स्यालहरू फाउराहरू भाग्दै भाग्दै हिँड्ने हो के। And she is the real lady, नारीकै रूप रहेछ के। म एकचोटि भेट्यो भने चाहिँ होइन, नानी मेरो टाउकोमा एकचोटि तिम्रो हात राखिदेऊ न, यति चाहिँ मैले भन्छु कि प्लिज यो यस्तो एटिट्युड, यो औरा, यो पोजिटिभिटी मलाई पनि देऊ न प्लिज। यस्तो लुक एट फेलोज, तिमीहरू कुरा काट्दै गर, तिमीहरू भिडियो सेयर गर्दै गर नि होइन, she will be the greatest of all time. यो गङ्गु नानी होइन, she will be the greatest of all time. Save this video के, बुझ्यो नि। यस्तो अवस्थामा पुऱ्याएर छोड्दा पनि she has that aura, means she will kill you all guys. उसले खाइदिन्छ मार्केट, She will be the best, believe me, she will be the best of ever time. हजारौँ मान्छेहरू तडपिन्छ होला के टु मेक हर वाइफ के। त्यस्तो वाइफ पाउनुलाई त हजार जुनी तिमीहरूले तपस्या गर्नुपर्छ। Then after you got to get wife like Gangu Nani. Big shout out, big love, all the love from me, all the love from all people होला। I am your greatest fan. भेट्यो भने एकचोटि तिम्रो हात यसैमा राख्ने प्लिज।
आफ्नो शरीरमा लगाएको कपडा उतारेर प्रेम बचाउँछु भनेर कहिले पनि नखोज क्या केटीहरू, किनभने तिमीलाई भित्री मनबाट चाहने व्यक्तिले तिम्रो शरीरसँग खेल्न कहिले पनि आउँदैन, तिम्रो इज्जतमा दाग लाग्ने काम कहिले पनि गर्दैन, तिम्रो इज्जत पनि मेरै इज्जत हो भनेर अझै ढाक्न खोजिरहेको हुन्छ क्या भित्री मनबाट प्रेम गर्ने केटाहरूले। त्यही भएर एउटा छोरी मान्छेले यो बुझ्न जरुरत छ कि होइन, कसैलाई प्रेम गर्यो भन्दैमा आफ्नो शरीरमा लगाएको वस्त्र उगारेर देखाउनै पर्छ भन्ने छैन होइन। यो देखाउँदा चाहिँ सम्बन्ध बस्ने, नदेखाउँदा चाहिँ सम्बन्ध नबस्ने त्यो हुन्छ भने जान्छ, साइड लाग्छ त ऊ होइन, ऊ नभए अर्को आउँछ त जीवनमा। तर आफूले पनि के बुझ्न जरुरत छ भनेदेखि कुनै पनि सम्बन्धमा बसिसके पछाडि तिमीलाई कुनै पनि केटाहरूले यस्तो खालको फोर्स गर्छ भनेदेखि त्यो सम्बन्ध तिमीले त्यागिदेऊ क्या, बुझ्यौ नि? नत्र भनेदेखि भोलिका दिनहरूमा तिम्रो पनि गङ्गु छेत्रीको जस्तो हालत हुन बेर छैन क्या, होइन?
गङ्गु बहिनी, यो भिडियो तिम्रो लागि है त। मैले त केही बोलिनँ, किनभने के बोल्ने होइन, जस्ट लाइक के अब हामी किन जज गर्ने, your life your choice होइन। Whatever situation come in your life, always you fight individually होइन। What ever situation सबै तिमीले ह्यान्डल गर्ने हो नि त। I know that's अलिकति पब्लिकले चाहिँ सान्त्वना दियो, मोटिभेसनल दियो भने एउटा बिल्डअप आउँछ नि त, आफूमा कन्फिडेन्स आउँछ, केही फरक पर्दैन। अरूले दिएको छोटो भिडियोले, अरूले दिएको छोटो मोटिभेसनले केही पनि हुँदैन होइन। You can do everything individual. त्यही भएर चाहिँ छोडिदेऊ न, केही नगर। यो चाहिँ तिम्रो यो चाहिँ जिन्दगीको एउटा होइन सबैभन्दा ठुलो इम्तिहान हो कि होइन। तिमीले यसलाई मात्रै पार गर्न सक्यौ भने जस्तो पनि यु होइन, you are the strong strong lady क्या होइन। तिमी इन the world क्या, तिमी यसलाई तिमीले यो अहिले तिम्रो जुन सिचुएसन भइरहेछ नि यार, यो सबैसँग हुन्छ क्या होइन। कसैको पर्दाभित्र भइरहेको हुन्छ, कसैको पर्दा बाहिर भइरहेको हुन्छ, कसैले यातना दिइरहेको हुन्छ, यातना दिएर कोही चुप्प लगाएर बसिरहेको हुन्छ, कसैले पब्लिक गर्छ, it's okay. तिमीले फिल गरेको हो, तिमीले फिल, तिम्रो आफ्नो फिल, तिमी चाहे त्यो तिम्रो जोसुकै होस्, it's a husband, boyfriend यार, it's a feeling share, त्यो it's a doesn't matter क्या। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने you are the very very strong lady. यो चाहिँ तिम्रो लागि इम्तिहान हो, यसले तिमीलाई चाहिँ बिल्ड बनाएको क्या, बलियो बनाएको, अनि यसलाई चाहिँ तिमीले फाइट गर्नुपर्छ क्या है। अनि सबैभन्दा पहिला गरेर देखाउनुपर्छ क्या। हामीले दिएको थोरै सान्त्वनालाई तिमीलाई केही हुँदैन होइन। तिमीलाई भोलि हरेक मान्छेले भन्छ सुन्छ, it's doesn't matter क्या, it doesn't matter क्या, leave it to other peoples क्या, छोडिदेऊ होइन, केही हुँदैन। आफू छ सब छ, आफू छ केही पनि छैन। तिमी लड्न सक्यौ, तिमी लडेर पनि उभिन सक्यौ, जस्तो सिचुएसनलाई पनि तिमीले पार गर्न सक्यौ, it's a specially human being क्या, त्यो मान्छे हो क्या। त्यही भएर यार छोडिदियो, केही छैन। सबैको लाइफमा हुन्छ उतार चढाव, सबको लाइफमा आउँछ, तर सबैको लाइफमा के भयो त, ठिक छ त, it's okay भन्ने हो कि, it's okay, it's ठिक छ होइन। कसैले तिम्रो फिलिङ्सलाई पब्लिक गरेर he is happy, it's okay, केही छैन। तर त्यसलाई तिमीले के बनाउनु पर्छ, तिमीले चाहिँ बलियो बनाउनु पर्छ। यो म जस्तो सिचुएसनमा लड्न सक्छु, मलाई केही फरक पर्दैन, तर नेभर गिभ अप है, नेभर गिभ अप। उसको अगाडि होइन, सबको अगाडि, इन the world सबैको अगाडि तिमीले उभिएर तिमीले भोलि आफ्नो मोटिभेसनल बनाउनु पर्छ। मेरो लाइफमा यस्तो भएको भनेर आफ्नो स्वयं आफ्नो मोटिभेसनल तिमी आफै बन्नुपर्छ है त। म यसो भएर पनि म यही समाजमा बाँचेको छु, मैले यही समाजमा गरेर देखाएको छु भन्ने लेडी बन्नुपर्छ। ओके, नेभर गिभ अप। सिक्नुपर्छ, सिकायो नि त होइन, कुनै राम्रो चिजले सिकायो, कुनै नराम्रो चिजले सिकायो, नेभर गिभ अप।
केटी त अरू पनि छन् नि यार केटा हो। तिमीहरू अझै पनि त्यही कुरामा अड्किरहेको छौ। महाकसम हामी हरामी हो है केटाहरू। थैटमा अर्काको के भइरहेछ तिमीहरूलाई रमाइलो हुन्छ। मा भोलिको दिनमा आफ्नै दिदीबहिनीलाई त्यस्तो पऱ्यो भने तिमीहरूले के गर्छौ होला होइन? त्यस्तो कुरा इग्नोर हान्ने हो क्या यार। अब त्यसमा त्यस्तो अब मलाई बोल्न मन त छैन कि, बट केटाको गल्तीले बिचरा कसैको जिन्दगी बर्बाद हुन्छ। सोच न भोलिको दिनमा अनुहार देखाएर बाहिर निस्किँदैन कति लाज मर्दो हुन्छ होइन। त्यस्तो कुरालाई प्रोत्साहन दिन्न म यार। तिमीहरू हेर्छौ, छ अफिसियल वेबसाइट हुन्छ त्यही हेर्ने बारेमा, तिमीहरूले त्यस्तै कुरा हेर्न मजा सक्छौ भनेर अफिसियल वेबसाइट नै बनाइएको हुने समथिङ छ, त्यहाँ गएर हेर, रमाइलो गर, त्यहाँको सेयर हान न। उनीहरू पब्लिकली जान खोजेको मान्छे हो। अब कसैको गल्तीले गर्दाखेरि झुकेर बाहिर आएको कुरामा मजा लिनु चाहिँ I don't think so it's very good habit. अब बोकापन्थी देखाउनु सही छ, बट नगर यार, त्यस्तो नगर यार।
जबसम्म भिक्टिमले आफै आएर मलाई अन्याय परेको हो हैन, मलाई न्याय चाहियो, म पीडित हुँ, म माथि गलत भएको छ भनेर जबसम्म ऊ आफै अगाडि जस्टिसको लागि बोल्दैन तबसम्म तपाईँ र हामी बोलेको फाइदा हुँदैन। सन्दर्भ हो यहाँ गङ्गु छेत्रीको है। सबैजनाले भिडियो हेऱ्यो, लिङ्क लिएन, स्पेसली त मैले केटा भन्दा पनि केटी बढी देखेँ है। लिङ्क लिएन है, 7.2 हेरिस् तैँले, हेरिस्, अनि चारैतिर फैलिसकेपछि अब आएर जस्टिस माग्ने हैन। फर्स्ट अफ अल त भिक्टिम बोल्नु पर्यो अगाडि आएर, मैले माया गरेको हो तर उसले मेरो मायाको फाइदा उठायो भनेर उसले बोल्नु पर्यो, अनि बल्ल जस्टिस माग्ने हो है त। अनि अर्को कुरा, जब एउटा महिला नाङ्गिन्छ नि हैन, त्यो महिलाको मात्रै इज्जत जाँदैन क्या, नङ्गाउनेको नि इज्जत जान्छ, बुझ्यौ नि? तिमीहरू त यहाँ एउटा मात्रै धजिया उडाइरहेछौ। एउटा बेडमा दुवैजना नाङ्गिसकेपछि इज्जत केटीको मात्रै किन जाने? नाङ्गिने त पुरुष पनि हो नि, नङ्गाउने त पुरुष पनि त हो नि, होइन र?